एटिएम कार्ड युज गर्दा गर्नै नहुने पाँचवटा मिस्टेक्सहरू। नम्बर 1, मानिसहरूकै अगाडि आफ्नो कार्डको पिन युज गर्नु। यदि तपाईँले अरू मानिसहरूले हेरिराखेकै बेलामा आफ्नो कार्डको पिन युज गर्नुहुन्छ भने मानिसले तपाईँको पिनलाई मिसयुज गरिदिन सक्छन्। नम्बर 2, पैसा निकालिसकेपछि एटिएम कार्डबाट निस्केको त्यो रिसिटलाई जहाँको त्यहीँ फ्यालिदिनु। यदि तपाईँले यस्तो गर्नुहुन्छ भने तपाईँको त्यो रिसिटमा तपाईँको पर्सनल ब्याङ्किङ इन्फर्मेसन हुने गर्दछ, जस्तै तपाईँको अकाउन्टमा कति पैसा रहेको छ। सो यस्तो कुरा रिभिल हुन नदिनका लागि त्यसलाई कि त पकेटमा राख्नुहोस्, होइन भने सेफ ठाउँमा लिएर डिस्पोज गरिदिनुहोस्। नम्बर 3, एकदमै अननोन एटिएम मेसिन्समा एटिएम कार्ड हाल्नु। यदि तपाईँले युज गर्ने एटिएम मेसिन सेक्योर छैन, अथोराइज छैन भने अब तपाईँको पैसा त्यहाँबाट लिक पनि हुन सक्छ, तपाईँको पैसा बाहिर ननिस्किन पनि सक्छ। यसको फाइदा अरू कसैले उठाइरहेको हुन सक्छ। त्यसैले अथोराइज एटिएम मेसिन्सहरू मात्रै युज गर्नुहोस्। नम्बर 4, एटिएम कार्ड हराएपछि तुरुन्तै त्यसलाई ब्लक नगर्नु। धेरैजना मानिसहरूलाई देखिराखेको हुन्छु, उहाँहरू एटिएम कार्ड हरायो भनेर टेन्सनमा बसिराख्नु भएको हुन्छ, तर हामीले इमिडिएटली त्यो कार्डलाई ब्लक गर्नुपर्छ भनेर कसैले पनि सोच्नु हुँदैन। इमेजिन गर्नुहोस् त, तपाईँको एटिएम कार्ड हरायो अनि तपाईँको एटिएमको कार्डको पिन थियो 1234, अब के हुन्छ? त्यसैले सकेसम्म छिटो नै आफ्नो कार्डलाई ब्लक गर्नुहोला। नम्बर 5, आफ्नो साथीभाइहरू भनेर कहिले पनि पिन सेयर नगर्नुहोला। तपाईँको साथीले मिसयुज नगर्ला, तर तपाईँले पिन सेयर गर्दै गर्दा तपाईँको साथीको साइडमा बसेको अर्को साथीले यसलाई फ्रडुलेन्ट एक्टिभिटीका लागि युज गरिदिन सक्छ। यस्तो केसेसका शिकार धेरैजना भइसकेका छन्। तपाईँ बच्नुहोला र अहिलेसम्म तपाईँले गर्दै आएको कमन मिस्टेक्स के रहेछ कमेन्टमा लेख्न नबिर्सिनुहोला।